जय घंटी छाप हरे, हमरा दुश्मन के घर जरे, जौन हमरा घर में उसुर पुसुर करे, जौन हमरा देश में लहरा लगावे, हई सारावा के बेटा मरे। ओम जय घंटी छाप हरे, ओम जय घंटी छाप हरे, ओम जय बालन सरकार हरे, हई सारावा के बेटा मरे। ओम जय नमस्ते नमः पार्वती पते, हर हर महादेव। जय हो घंटी छाप।
क्या बात है सर, क्या बात है।
बालेन्द्र शाह मधेसी होइन, मधेसीको मुद्दा पनि जानेको छैन, मधेसी के हो भने त्यो बुझेको पनि छैन, उसले आफूलाई कहिले पनि मधेसी पनि भनेन। त्यसकारणले मधेसीको नाममा होइन प्रधानमन्त्री भनेको एउटा नाटक हो। यो प्रधानमन्त्री भनेर जित्छ कि जित्दैन होइन, पहिले प्रधानमन्त्रीको कुराहरू गरेर।
पुराना अनुहारलाई फाल्नुपर्छ, नयाँ अनुहार ल्याउनुपर्छ भनेर जसरी अहिले यति बेला।
दर्शकवृन्द, यति बेला हर्क साम्पाङको ठाउँमा देखिरहनु भएको छ बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह हर्क साम्पाङको अड्डामा आएर, हर्क साम्पाङको किल्लामा आएर, जुन यो सुनसरी हर्क साम्पाङको ठाउँ भनेर चिनिन्छ, हर्क साम्पाङको उदय भएको थियो यही सुनसरी धरानबाट। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह सुनसरीमा आउनुभएको छ। यति बेला बालेन शाहको समर्थनमा उत्रिएका युवाहरूले उहाँसँग फोटो भिडियोको लागि आग्रह गरिरहनु भएको छ। यो इटहरीको क्षेत्र हो जहाँ पूर्वी उहाँ भ्याउनु भएको छ। योभन्दा अघिल्लो समय जुन मनोनयन दर्ताको समयमा उहाँ जुन यहाँभन्दा अगाडि मनोनयन दर्ताको समयमा झापामा आएर उहाँले मनोनयन दर्ता गर्नुभएको थियो। त्यसपछि लगत्तै पूर्वीका केही पहाडी जिल्लाहरूमा उहाँ माथि जानुभएको थियो, जहाँ उहाँले ताप्लेजुङसम्म पुगेर पाथिभरा दर्शन गर्नुभएको थियो भने यति बेला उहाँ इटहरीमा आउनुभएको छ। इटहरी दर्शकवृन्द,
छलमिल हुन्छ।
यो सुनसरीमा आइसकेपछि उहाँले यसरी घन्टी बजाइरहनु भएको छ। उहाँको समर्थनमा यो भिड देखिरहनु भएको छ। उहाँको समर्थकहरूले यसरी उहाँलाई घेर्नु भएको छ। दर्शकवृन्द, जहाँ हर्क साम्पाङको उदय भयो, यति बेला उनी बालेन शाहको विरोधमा अभिव्यक्ति दिइरहेका छन्, बालेन शाहको विरोधमा बोलिरहेका छन्, तर उहाँ हर्क साम्पाङको ठाउँमै पुगेर यसरी आफ्नो समर्थन जुटाइरहेका छन्, आफ्नो जनसमर्थन।